दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादको आजको श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह। कार्यक्रम टुडे संवादको आजको श्रृङ्खलामा हामीले समसामयिक देशको राजनीतिक अवस्था र वायु प्रदूषणको विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पछिल्लो समय देशमा भइरहेको राजनीतिक परिवर्तन, त्यसैगरी दुई तिहाईको सरकारले गरिरहेको विकास निर्माणका काम र वायु प्रदूषणमा सरकारको सक्रियताका विषयमा पनि कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि आज स्टुडियोमा उपस्थित हुनुहुन्छ पूर्व मन्त्री एवं नेकपाका स्थायी समिति सदस्य गणेश शाह। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद सपनाजी।
सर्वप्रथम मैले वायु प्रदूषणको कुरा जोड्न चाहे, किनकि वायु प्रदूषणले पछिल्लो समय धेरै नकारात्मक असर पारिरहेको अवस्था छ। सरकारले, नेकपाकै नेतृत्वको सरकार छ, तपाईँ पनि स्थायी समितिमा हुनुहुन्छ, वायु प्रदूषण न्यूनीकरणका लागि के कस्ता काम गरिरहेको छ त? ती कामहरू सकारात्मक छन् अथवा प्रभावकारी छन् कि छैनन्?
अब सर्वप्रथम त यो वायु भन्ने चिजको बारेमा छ नि, हाम्रो आम जनतामा, राजनीतिक वृत्तमा यसको वैज्ञानिक बुझाइको बारेमा चाहिँ हामीले केही कुरो राख्न जरुरी छ। मैले जहिले पनि भनेको छु, मान्छेले पृथ्वीमा जन्म लिँदाखेरि कुनै पनि व्यक्तिले यो पृथ्वीबाट सबभन्दा पहिले के लिन्छ भने वायु लिन्छ। त्यसपछि आमाको दुध होला, पानी होला, अन्न होला। त्यसैले र मर्नुभन्दा अगाडि मान्छेले यदि कुनै कुरो छोड्छ भने वायु नै छोड्छ। त्यसैले मान्छेलाई बाँच्नको जन्मदेखि मरणसम्ममा चाहिँ वायु चाहिँ सधैँ चाहिरहन्छ। र त्यसैले अहिले स्वच्छ वायुको आवश्यकता चाहिँ हामीले संसारभरि अहिले के बनाइन्छ भनेदेखि युद्धभन्दा बढी मान्छे चाहिँ यो प्रदूषण र खास गरी वायु प्रदूषणबाट मरिरहेछ। यो नेपालमा पनि संसारभरि अहिले र खास गरी यो अल्पविकसित मुलुक र विकसित मुलुकको यो ठुलो समस्याको रूपमा आइरहेको छ। अब सन्दर्भ आउँ नेपालको। अब नेपालमा खास गरेर यो वायु प्रदूषण हाम्रो जुन छ नि, पहिले यसको स्रोत के के छ र कहिलेदेखि यो बढी भयो भन्ने छ। अब वायु प्रदूषणको हाम्रो पहिलो सबभन्दा ठुलो स्रोत चाहिँ हामी यातायातको छ, गाडी जसलाई भन्छौँ हामी, जसले पेट्रोलियम प्रडक्ट खपत गर्छ। र त्यो सँगसँगै हामी जुन सडकको दुरवस्था एउटा त्यो हो। अर्को चाहिँ के हो भने हाम्रो औद्योगिक कल कारखाना छ। तेस्रो के छ भने हाम्रो चाहिँ यो फोहोर मैलाबाट जुन हामीले बाल्छौँ त्योसँग उत्पन्न हुने हो। तपाईँले मलाई सोध्नुभयो कि यसको के छ अवस्था। अब यसको अवस्था कस्तो छ भने यसमा केही प्रयास भएका छन्, तर जो समस्याको जुन चाङको अगाडि हाम्रो प्रयास चाहिँ पर्याप्त मात्रामा पुगेको छैन। भन्नुहुन्छ भने अहिले केही ठाउँमा चाहिँ हामीले चाहिँ एयर क्वालिटी मोनिटरिङ स्टेसन, वायु प्रदूषणको अवस्था के कस्तो छ त्यसको चाहिँ हामी स्थान जडान गरेका छौँ, जसले कि हामीलाई दिन्छ कि अवस्था के छ। र अहिले सधैँ हेर्ने हो भने अहिले बर्सातमा त के हुन्छ सामान्य त्यहाँ अब यो पानी परेको बेलामा वायु प्रदूषणको जति छ नि त्यो घट्छ, तर यो बर्सात सिद्धिने बित्तिकै र घाम लाग्ने बित्तिकै हाम्रो चाहिँ धुलोको मात्रा धेरै बढ्छ र अरू अरू पनि बढ्दाखेरि चाहिँ जसले अहिले भनौँ न ब्रिक चिम्नीहरू, इँटा कारखानाहरूबाट धुवाँ निस्किया त छैन।
घट्छ।
हेर्दाखेरि के हो भने हामी कुनै समयमा हिमाल सिमेन्ट पनि बन्द गऱ्यौँ के भने त्यसको धुवाँले चाहिँ काठमाडौँलाई कालो पारे, पल्युसन भयो भने इँटा कारखाना लगेर हामी धादिङमा राख्यौँ, त त्यो सबैको प्रदूषण छ नि नेपालमा आइरहेछ। र नेपालमा यो वायु प्रदूषण भनेको यो ट्रान्स बाउन्ड्री इस्यु पनि हो। यो चाहिँ एक देशबाट अर्को देश पनि सजिलो गरी जान्छ। र नेपालको भनौँ न हामी नेपालको अहिले भन्नुहुन्छ भने तपाईँहरूले हेर्नुभयो भने कहिलेकाहीँ काठमाडौँभन्दा चाहिँ लुम्बिनी बढी प्रदूषित हुन्छ। तपाईँले अहिले हेर्नु भने हाम्रो पहिले तराईमा पहिले जाडोमा घाम लाग्थ्यो भने अहिले त्यो कुहिरो हुन्छ। हरियाणा र पन्जाबमा चाहिँ हाम्रो कृषिको जुन छ नि परालहरूमा आगो बाल्यो भने त्यो प्रदूषण दिल्ली हुँदै नेपालको भूभागमा पनि पुग्छ।
भित्रिन्छ।
त्यसैले यसको दुईटा डाइमेन्सन छ, दुईटा पहलु भन्छु, दुईटा पाटो छ। एउटा पाटो छ भने यसलाई हामीले अङ्ग्रेजीमा भन्छ सर्ट लिभड क्लाइमेट पल्युटेन्ट्स, जो कि त्यो लोकलाइज्ड हुन्छ। भन्नु तपाईँले कुनै एरियामा बस्नुहुन्छ नि, जस्तै कहिलेकाहीँ अस्ति चाहिँ बौद्धमा माधवजी या कोही गर्ने धुलो भयो भने गाडी जाम गर्छ होइन भनौँ न। त्यसैले कुनै एरियामा यो बढी हुन्छ, कुनै एरियामा यो कम हुन्छ।
त्यसैले यसले के छ भने पहिले हामी आफ्नो विभिन्न सहरवासीहरूले, अहिले हामी काठमाडौँको कुरो मात्र गर्छौँ, मैले होल नेपालको कुरो गर्छु, किनभने अहिले दिन प्रतिदिन लुम्बिनीमा यो वायु प्रदूषण बढ्दैछ, हेटौडामा बढ्दैछ, अरूतिर अहिले कहिलेकाहीँ मैले मिडियामा हेर्छु यो साना साना अहिले जुन सडक बनाएको छ नि हाम्रो, त्यो एकदमै अव्यवस्थित, त्यो इन्जिनियरिङ कुनै जसलाई हेजरस वेमा जथाभावी निर्माण, जसलाई कि डोजर इन्जिनियर भन्छ, आफ्नै शब्दहरू छन्, त्यसले गर्दा त्यहाँ पनि धुलोको मात्राहरू बढिरहेछ।
बढ्दैछ, मापदण्ड विपरीत छन्।
त्यसैले अहिले तपाईँले मलाई सोध्नु भने अझै पनि वायु प्रदूषण सम्बन्धी हामीले गर्नुपर्ने चारवटा चिज हो। पहिले के भन्छौँ हामी, कुनै पनि प्रदूषण नियन्त्रण गर्नको लागि राज्यले चाहिँ उपयुक्त ऐन कानुन नियम नियमावली बनाउनुपर्छ। त्यसैले हामी के का बात भन्छौँ तपाईँको यो मिडिया मार्फत कि अहिले वातावरण संरक्षण ऐन भन्दैछ, त्यसमा चाहिँ यो कुरोलाई चाहिँ पहिले समुचित रूपमा सम्बोधन होस् भनेर। दोस्रो के छ भनेदेखि यसको नियमनकारी इकाइ जुन कि हाम्रो वातावरण विभाग छ, त्यसको संरचनागत क्षमता, इन्स्टिट्युसनल क्यापेसिटी पनि धेरै कमजोर छ। त्यसैले त्यसको संरचनागत क्षमता बनाउनु पर्यो। तेस्रो के छ भने यो पल्युटर्स मस्ट पे भन्छ, जस्तै मैले प्रदूषण गर्छु भने म माथि ट्याक्स लगाउने। र अहिले के छ भने यो प्रदूषणको मात्रा पनि जसरी हामी तेल खपत गर्छौँ, कस्तो तेल खपत गर्ने, कति लिड भएको खपत गर्ने, यो क्वालिटी अफ the यो, त्यसैले त्यो क्वालिटी अफ the fuel भन्छ तपाईँले, अरूमा फ्याक्ट्री या ब्रिक इन्डस्ट्रिजमा कस्तो युज गर्छौँ त्यो। र चौथो के छ भने हामी आम नागरिक कति सचेत हौँ, जनदबाब कसरी कति सिर्जना हुन्छ, यो सबै क्षेत्रमा हेर्नु पर्यो भने मैले के भन्छु भने हाम्रो आवश्यकता चाहिँ 100 छ भने हाम्रो काम गराइ चाहिँ 10-15% छ।
मन्त्रीज्यू, मैले तपाईँ पदमा रहँदा अथवा तपाईँले वातावरणको क्षेत्रमा केही गर्ने अवसर त तपाईँले पनि पाउनुभएको अवस्था हो।
हजुर, पाएछु, मैले पाएछु।
त्यो तपाईँले पदमा रहँदाखेरि वातावरणलाई स्वच्छ राख्नका लागि भनौँ अथवा वातावरण प्रदूषण, वायु प्रदूषण न्यूनीकरण गर्नका लागि के प्रयास गर्नुभएको थियो त?
अब मैले त प्रयास के गरेँ भने जुन कि मैले दुईवटा चिन्ता जुन भने नि, जस्तै तपाईँले अहिले काठमाडौँको त्यतिखेर बढी थियो, त्यसैले काठमाडौँकोमा जति तेल बिक्री हुन्छ नि त्यसमा यो पल्युटर्स मस्ट पे, जसले प्रदूषण गर्छ त्यसले चाहिँ पैसा तिर्नुपर्छ र त्यो पैसाले त्यसलाई चाहिँ भनौँ न जसरी रोड सफा बनाउने, हरियाली बनाउने, फ्युलको क्वालिटी इम्प्रुभ गर्ने, गाडीहरूको मर्मत सम्भार चाहिँ गर्ने, ग्रिन स्टिकरको कुरो गर्यो त्यो किन्न नपाउने कि रियली गाडी वास्तवमा गाडीको चाहिँ मर्मत सम्भार जनताले गरोस् हो कि। र त्यहीबाट अहिले चाहिँ केही कदम भएछ, जस्तै तपाईँले हिजो छाडी अस्ति सुन्नुभयो होला, सरकारले चाहिँ 300 चाहिँ इलेक्ट्रिकल बस किन्ने चाहिँ कुरोहरू गरेको छ। त्यसैले मैले कहिलेकाहीँ के हेर्छु भने जुन हामीले सुरुवात गऱ्यौँ त्यहीको जुन अघि भने 10-15% छ नि, त्यो चाहिँ त्यसको केही श्रृङ्खलाहरू चाहिँ अगाडि बढेको छ। जस्तै मोनिटरिङ स्टेसनहरू राख्ने सुरु भएको छ, त्यो पर्याप्त छैन, अहिलेसम्म पर्याप्त नभएको अझै पनि मैले दिएको यो क्षेत्रमा चाहिँ साइन्टिफिक टेक्निकल म्यान पावर र यो समस्यालाई समाधान गर्नको लागि चाहिँ इनोभेटिभ आइडियाजहरू के के गर्दाखेरि यो चाहिँ कम हुन्छ, त्यसको चाहिँ अहिले कमी छ हामी कहाँ। त्यसैले अहिले हामीले यो के हो भने यो मैले अघि नै भने हामी सबैले जन्मदेखि मृत्युसम्म चाहिँ हामीलाई चाहिने स्वच्छ हावा हो। त्यसैले स्वच्छ हावाको लागि राज्य सरकार, कानुन हाम्रा निर्माताहरू, अझै जुडिसीको कुरोहरू छ। हामी कहाँ तपाईँले सुन्नुभयो होला, अस्ति मात्र त्यो क्लाइमेट चेन्ज युनिट सम्बन्धी सर्वोच्च अदालतले यो सम्बन्धी एउटा विशेष ऐन बनाउन गरेछ। त्यसैले यो न्यायपालिका, यो वैज्ञानिक समुदायहरू भयो, रिसर्चर्सहरू भयो, हाम्रो इन्डस्ट्रिलिस्टहरू भए र आम नागरिकले चाहिँ यसमा अझै यो सञ्चार माध्यमले छ नि, मैले अघि नै भने अहिले जसरी नेपालमा के छ कि 27,000 मान्छे चाहिँ हामी अहिले मोटामोटी आँकडा छ कि वायु प्रदूषणबाट हामी मर्छौँ। यसको अझै यसको जुन भनौँ न हेल्थ लस, हामी कतिजना यसले कति बिरामी छ, कसैले आम नेपाली काठमाडौँको आयु चाहिँ 3-3.5 वर्ष घट्यो भन्छ। हाम्रो केही एकजना मित्रले भन्नुहुन्छ राजीव गान्धी त्यो क्यान्सर हस्पिटल दिल्ली गयो भने त्यहाँ चाहिँ 50% नेपाली हुन्छ। हामीले यसबाट धेरै क्यान्सरस डिजिजहरू भइरहेछ। त्यसैले यसको लागि हाम्रो यो हेल्थ लस, हाम्रो स्वास्थ्यमा के के प्रतिकूल असर, कतिको क्षति भइरहेछ त्यो बारेमा अध्ययन अनुसन्धान विस्तृत रूपमा भएको छैन। र यसमा चाहिँ अहिले केही हाम्रो NHRC भन्छौँ, नेपाल स्वास्थ्य अनुसन्धान परिषदले चाहिँ गतिविधिहरू केही गरिरहेछन्। तर अहिले पनि के छ भने जुन मात्रामा जुन अवस्थामा यसको उठाउनु पर्ने जुन छ नि, अझै मैले भने नि यो देशभित्रको इस्यु पनि हो, यो चाहिँ हाम्रो दुई देशको इस्यु पनि हो, जसलाई कि हामीले ट्रान्सबाउन्ड्री एयर पल्युसन भन्छौँ। किनभने अरू कुरोले तपाईँ चाहिँ रोकछाक त अलिअलि गर्नुहोला, हुन त पानीलाई रोक्न पनि गाह्रो छ, तर त्योभन्दा गाह्रो अझै वायुलाई छ, किनभने त्यो चाहिँ न कुनै बाउन्ड्री उसलाई छैन उसको लागि।
वायुलाई। अध्ययन र अनुसन्धानको कुरा गरिरहँदाखेरि नेपालमा वायु प्रदूषण कम गर्नुपर्छ भनेर ऐन कानुन नबनेको अवस्था पनि होइन, संविधानमा उल्लेख भएको कुरा पनि हो।
हजुर,
वायु प्रदूषण नियन्त्रण गर्नुपर्छ, स्वच्छ वातावरण बनाउनुपर्छ भन्ने कुरा छ।
स्वच्छ वातावरणको चाहिँ त्यो संवैधानिक हकमा छ,
तर नियमनकारी निकाय जुन छ ती नियमनकारी निकायहरूको भूमिका फितलो देखियो नि त। ऐन कानुन बन्छन्, ती ऐन कानुनलाई कार्यान्वयन गर्नका लागि
ऐन कानुन पनि त्यो रूपको छैन। तपाईँको के छ भने तपाईँले वातावरण विभागको डिजीलाई सोध्नु, महानिर्देशकलाई सोध्नु भने उहाँको कानुन जो लिगल टुल्स भन्छ नि, एपरेटस, त्यो कानुन आधार चाहिँ एकदम कमजोर छ। उहाँले त्यो कानुनको आधारमा टेकेर उहाँले धेरै गतिविधि गर्न सक्नुहुन्न। त्यसैले कारण के हो भने कानुन आधार नभएकै हुनाले हामी यो प्रदूषणको जुन चिज छ नि, चाहे त्यो भेहिकल प्रदूषणको होस् या इन्डस्ट्री प्रदूषणको होस् या हामी कहिलेकाहीँ चाहिँ खाने पदार्थको भन्छौँ नि, यो सबैमा सरकारले के छ भने संविधानमा चाहिँ हामी लेख्यौँ र त्यही अनुसार समयअनुसारको उपयुक्त चाहिँ ऐन कानुन, नियमावली, संरचना र बजेट। अझ जस्तै तपाईँले भन्नु न, अहिले जानुभयो भने वातावरण विभागमा भने उहाँहरूसँग कतिजना इन्सपेक्टर छ जसले यसलाई हेर्न सक्छ, मोनिटरिङ यो चाहिँ धेरै कमजोर छ। त्यसैले प्लस उहाँहरूसँग बजेट पनि छैन। भएको बजेट झन्डै झन्डै मलाई लाग्छ अहिलेसम्म जुन हामीले 10 वर्ष अगाडि सुरु गरेको यो प्रति लिटर पेट्रोलमा र डिजलमा 50 पैसा, त्यो झन्डै झन्डै 6-7 अर्ब रुपियाँभन्दा बढी त्यो अर्थ मन्त्रालयमा थन्किएको छ। तर त्यो पैसालाई पनि यो वातावरण संरक्षणको लागि छ नि। हालाकि नेपाल सरकारले अहिले चाहिँ त्यो गत वर्ष नै वातावरण दिवसमा छ नि स्वच्छ वातावरण नेपाल स्वच्छ वातावरण महाअभियान चाहिँ घोषणा गर्यो। त्यो अन्तर्गत चाहिँ पल्युसन कन्ट्रोल गर्ने छ, हरियाली बढाउने छ। यसपालि पनि अस्ति मात्र चाहिँ सरकारले झन्डै झन्डै 5 करोड चाहिँ रुख रोप्नेहरू कुराहरू भएको छ।
वृक्षारोपणका कुरा ल्यायो,
त्यसैले सरकारले केही अग्रसरता चाहिँ लिएको छ, देखाएको छ र त्यो अनुसारको चाहिँ संरचना, बजेट र मानव स्रोत साधनको विकास गर्ने चाहिँ एउटा ठुलो चुनौती छ हाम्रो लागि।
देखाएको हो। थोरै अब हामीले प्रदूषणकै कुरा गरिरहँदाखेरि काठमाडौँलाई हामीले मुख्य काठमाडौँमा धेरै वायु प्रदूषण छ, यहाँको वातावरण एकदमै प्रतिकूल छ भन्ने कुरा गर्छौँ।
हो
यो काठमाडौँको वातावरणलाई स्वच्छ बनाउनका लागि तपाईँहरू जस्तै कि वातावरण विज्ञ लगायत अब नेकपाको स्थायी समिति सदस्य पनि हुन्छ, तपाईँहरूको पनि त सुझाव सरकारलाई आवश्यक छ नि त।
होइन, त्यो त सरकारले धेरै आवश्यक छ। तर दुर्भाग्य के छ भने तपाईँ हामी सबैलाई थाहा छ अहिले जसरी अब झन्डै झन्डै 14 महिना भयो जस्तो लाग्छ पार्टी एकीकरण भएको। त्यो 14 महिनादेखि नै केन्द्रीय समितिको बैठक बसेको छ। अब एकचोटि स्थायी समितिको बैठक बस्यो, त्यो पनि 6 महिना भइसक्यो। र त्यो बिचमा चाहिँ कुनै पनि स्थायी समिति, केन्द्रीय समितिको सदस्यहरूको कार्य विभाजन पनि भएको छैन। भनेपछि सरकार भनौँ न सरकारले पार्टीसँग सहयोग लिनको लागि छ नि पार्टीको विभाग हुन्छ, जुन कुन कुन संस्थाले कुन गर्ने, कुन विभागको कुन जिम्मेवारी। जस्तै भनौँ न अब पार्टीको यो जुन 32वटा विभागमध्ये जुन विभागले यो जिम्मेवारी दिन्छ त्यो विभागले सरकारसँग गर्छ। तर यसको के छ भने यो फेरि वातावरण चाहिँ यो मल्टी स्टेक होल्डर भन्छौँ हामी, यो बहुपक्षीय हो। हेर्दाखेरि चाहिँ वातावरण विभाग चाहिँ छ मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, तर यसको भनौँ न अब यो अरूहरूसँग पनि जोडिएको छ। जस्तै उद्योगले प्रदूषण गर्छ, उद्योगसँग जोडिएको छ। निर्माण गर्दाखेरि प्रदूषण हुन्छ, निर्माणसँग भौतिक पूर्वाधारसँग जोडिएको छ।
भौतिक पूर्वाधारसँग जोडियो।
त्यसैले यसलाई जुन छ नि यो अहिले वायु प्रदूषणलाई कम गर्नको लागि चाहिँ सबै क्षेत्रको चाहिँ समायोजन गर्नु चाहिँ यो ठुलो चुनौती छ। र त्यसैले कुनै समयमा हाम्रो वातावरण संरक्षण ऐनमा चाहिँ प्रधानमन्त्रीज्यूको अध्यक्षतामा चाहिँ एउटा वातावरण संरक्षण परिषद बनाउने छ। तर मैले अघि नै भने यस्तो परिषदहरूलाई हामी देखाउनलाई मात्र गर्छौँ। र अर्को के छ भने हाम्रो यो प्राकृतिक स्रोत साधनहरूलाई छ नि, सडक निर्माणको कुरो होस्, खानी उत्खननको कुरो होस्, अरू निर्माणको कुरो होस् हो कि या अरू चिजहरू गर्दाखेरि त्यो शक्तिहरूले हामी हुँदाखेरि तपाईँ मुगलिङ सडकको कुरो गर्नु एउटा सबभन्दा लाइफलाइन, यो सबैमा के हुन्छ भने वातावरण यो इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट भन्छ, EIA, त्यो सबै गरेको हुन्छ। सबै निर्माणहरूमा चाहिँ वातावरण प्रभाव मूल्याङ्कन गर्ने, तर त्यो अनुसार निर्माण हुँदाखेरि चाहिँ त्यो चिजहरू चाहिँ हामी गरे हुँदैनौँ। त्यसैले के छ भने हामी कहाँ जुन निर्माण गर्ने जुन या विकास गर्दाखेरि जुन छ नि, हामीले अबको विकास र निर्माणहरू चाहिँ वातावरण मैत्री बनाउनु पर्छ भन्नको लागि जुन छ नि, हामीले दुई बनाउँदाखेरि पनि त्यसलाई चाहिँ अनुगमन गर्ने बलियो इकाइ चाहियो। किन त्यो इकाइ भए पनि हाम्रो सबै कमजोर या देखावटी बढी छ। त्यसको उदाहरण एउटा मैले अरू अरू ठाउँको पनि छ। त्यसैले त्यो इकाइहरूलाई चाहिँ बलियो पनि बनाउनु पर्यो, संरचनागत बलियो हुनु पर्यो, कानुनी रूपमा बलियो हुनु पर्यो ऐन कानुनबाट, र उनीहरूलाई काम गर्नको लागि चाहिँ पर्याप्त बजेट पनि दिनु पर्यो।
थोरै अब मैले राजनीतिको कुरा जोड्न चाहे।
हजुर,
अहिले पछिल्लो समय दुई तिहाईको सरकार छ, नेकपाको सरकार छ, दुई पार्टी मिलेर एक बनेको छ, पार्टी एकता पूर्ण रूपमा सकिएको छैन, त्यो एकातिर छ। तर अहिले नेपालको राजनीतिक अवस्था कुन दिशातिर गइरहेको छ त?
अब हेर्नुहोस्, अहिले कसो छ भने हामी यो मुलुक खास गरी नयाँ संविधानको घोषणा र नयाँ निर्वाचनपछि बनेको यो सरकार दुई तिहाईको, यो चाहिँ मलाई सोध्नुहुन्छ भनेदेखि हाम्रो आकाङ्क्षा, इच्छा र चाहना चाहिँ हामीले धेरै बढायौँ र त्यो अनुसारको पार्टी र सरकारले जुन छ नि त्यो चाहिँ भन्छ नि हामीले अङ्ग्रेजीमा डेलिभरी, त्यो चाहिँ दिन सकिरहेको छैन मलाई भन्नुहुन्छ भने। त्यसको कारणहरू के के होला भनेदेखि भने पहिलो कारण के छ भने कि पार्टीकै एकीकरणको प्रक्रिया चाहिँ हामी समयमा टुङ्ग्याउन सकिरहेको छैनौँ। अब अस्ति हाम्रो प्रचण्डजीले अध्यक्षजीले भन्नुभयो यो 1 गतेसम्म यो भन्नु गएकै महिनामा टुङ्गिन्छ, तर दुर्भाग्य के छ भने अहिलेसम्म मिटिङ बोलेको छैन। भएको मिटिङ टुङ्गेको कुरो पनि यहाँ मिडियामा आउँछ, 5 गते सबै सुङ्गिन्छ, नटुङ्गेबाट 7 गते हुन्छ, 7 गतेको मिटिङ 9 गतेलाई सारिन्छ। त्यसैले हामीले यो समस्यालाई सम्बोधन गर्नुभन्दा पन्छाउनेतिर बढी गयौँ। अर्को के हो भने पार्टीले पद्धति अनुसार काम गरिरहेको छैन जस्तो मलाई लाग्छ। किनभने पार्टीको विधान छ, त्यो विधान सम्मत अनुसार चाहिँ मिटिङहरू बोलाउनु पर्छ, स्थायी समितिको मिटिङ, केन्द्रीय समितिको मिटिङ, जुन इकाइहरूको गठन छ, पोलिट ब्युरोको गठन, विभागहरूको गठन, जनवर्गीय सङ्गठनहरूको गठन, अरू अरू मोर्चाहरूको जो गठन छ नि, त्यो काममा चाहिँ ढिला सुस्ती भएको हुनाले चाहिँ पार्टीको सहयोग चाहिँ सरकारलाई प्राप्त हुन सकिरहेको छैन। सबभन्दा मेन कारण त्यो हो। दोस्रो कारण के छ भने हामी नयाँ संरचनामा गयौँ, त्यो हुँदाखेरि केन्द्रीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ।
स्थानीय सरकार छ।
अनि तपाईँले यो चाहे राजनीतिक कुरो होस् या अरू जनताका दैनिक जीवनका कुरा होस्, महँगाइका कुरा होस्, भ्रष्टाचारका कुरो होस्, शान्ति सुरक्षाका कुरो होस्, आर्थिक विकासका कुरो, यो सबैको बारेमा के छ भने हामी कसको मूल जिम्मेवारी या साझा जिम्मेवारीहरू भएको हुनाले संविधानमा त हामी लेखिदिउँ यो अनुसूची साझा जिम्मेवारी हो, यो अनुसूची एकल हो, तर जो साझा जिम्मेवारीवाला पनि केन्द्र तपाईँले हामीले हेरिरहेको छौँ कि केन्द्रीय सरकार र प्रदेश सरकारको बिचमा जहिले पनि केही न केही मिसअन्डरस्ट्यान्डिङहरू विकसित भइरहेछ। स्थानीय सरकार कतिलेसम्म बजेट गर्न सकेका छैन। स्थानीय सरकारले पनि अब जुन किसिमको जुन भने नि मैले जनताको सेवा सुविधा गर्नुपर्ने त्यो दिन सकिरहेको छैन। यो दोस्रो भनेको सरकार भएकै सरकारहरू बिचको मैले अघि नै भने एउटा पार्टीको सहयोग नहुने, अर्को सरकारको बिचको छ नि, किनभने हामी नयाँ संरचनामा गयौँ, तीन तहको सरकार बन्यो, तिनै तहको सरकारको बिचको जुन छ नि समायोजन र सहयोग र कोअपरेसन हुनुपर्ने त्योमा चाहिँ अझै पनि कमी भइरहेको छ। तेस्रो चाहिँ के भयो भने महिला तेस्रो के हो भने कर्मचारी, किनभने सरकारको एउटा स्थायी संयन्त्र हुन्छ।
भनेपछि
अब स्थायी संयन्त्र यो समायोजन गर्दाखेरिको अहिलेसम्म तपाईँ हेर्नुहुन्छ, अहिले लोकसभाको अगाडि कहिले जुलुस हुने, कहिले लोकसभा र संसदको बिचमा कन्फ्लिक्ट हुने भनेको के हो भने यो नयाँ परिवेशमा हाम्रो ल मेकर्स र गभर्मेन्ट, यो तेस्रो अङ्ग के हो भने यो मैले उदाहरण दिएको, एउटा त पार्टीभित्र, एउटा सरकारको र एउटा सरकार र ल मेकर्स भन्नुको हाम्रो संसदीय समितिहरूको बिचमा पनि हाम्रो जुन छ नि त्यो कसरी अगाडि बढ्ने बारेमा चाहिँ हाम्रो स्पष्टता नभनौँ या एकअर्काको बुझाइको कमी या समायोजनको कमीले गर्दाखेरि जनताले के हेरिरहेको छ भने यो हामीहरू आफैमा झगडा गरिरहेको छौँ कि भन्छ।
तपाईँहरूकै पार्टीको नेतृत्वको सरकार छ र तपाईँहरूको पार्टीको सरकारले नारा पनि ठुलै लिएको छ, समृद्ध नेपाल सुखी नेपाली।
सुखी नेपाली
5 वर्षभित्र नेपाललाई समृद्ध बनाउँछौँ, नेपालीहरूलाई सुखी बनाउँछौँ भन्ने नारा लिनुभएको छ। यो नारालाई पुरा गर्नका लागि लगभग अहिले केन्द्र सरकार अब बनेको पनि लगभग तपाईँहरूको पार्टी नै एकीकरण भएको 14 महिना भइसक्यो भनेपछि सरकार गठन भएको पनि लगभग स्थानीय प्रदेश केन्द्र सरकार गरेर 2 वर्ष भइसक्यो।
2 वर्ष
2 वर्षको अवधिमा यो नारालाई केही हदसम्म भए पनि अगाडि बढाउनु पर्ने हो। यो नारा अलि ठुलो भएन त? यिनै साना साना कुराहरूले चुक्छ कि सरकार?
होइन यो के होइन, यो के हुन्छ भने हामी यहाँ अब हामी नेपाली भनौँ न, हामी के भन्यो, हामी जुन देशको नागरिक छौँ नि त्यसको एउटा संस्कार हुन्छ, एउटा संस्कृति हुन्छ। हामी यहाँ हिजो पञ्चायत व्यवस्थामा पनि हामी के भन्थ्यौँ, एसियाली मापदण्डको बनाउने। हामी अलि ठुलो नारा नदिएपछि ठुलो नेता भइन्न कि भन्ने लाग्छ। त्यसैले नारा जुन समृद्ध नेपाल सुखी नेपाली छ, त्यो नाराभन्दा पनि त्यो भित्र हामी के के गर्छौँ। जस्तै मैले भनौँ न, समृद्ध नेपालमा अब धनी र गरिबको बिचको ग्याप कति हुन्छ भन्नु, समृद्ध त होला विनोद चौधरी जस्तो 50 मान्छे होला अरे, तर गरिबीहरू कति छ। त्यसैले समृद्धि कसको लागि भनेर हुन्छ। त्यसैले आम जनताको समृद्धि भनेको उसको घाँस बाँस कपास सुरक्षा। अहिले पहिरोले मान्छे मरिरहेछ, बाढीले मरिरहेछ, पहिरोले मरिरहेछ भने पनि उसको सुरक्षित बास पनि चाहियो, उसलाई चाहिँ घाँस पनि चाहियो, कपास पनि चाहियो, रोजगारी पनि चाहियो। मैले सुखी केले हुन्छु जब कि म चाहिँ मेरो बाँच्ने अधिकार, संविधानले नि भनेको छ नि, बाँच्ने अधिकार, काम गर्न पाउने अधिकार, शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, यो सबै गर्नको लागि चाहिँ मलाई लाग्छ संविधानमा, संविधानको मर्मअनुसार नै त्यो नारा आएको हो। तर संविधानमा पनि लेख्नु, नारा पनि दिनु र त्यसलाई मूर्त रूप गर्नु भनेको यो अर्को मूर्त रूप गर्नु भने ठुलो चुनौती हो। त्यो चुनौती सामना गर्नको लागि चाहिँ सर्वप्रथम त पार्टीकै सङ्गठनात्मक अवस्था चाहिँ बलियो बनाउनु पर्छ जस्तो मलाई लाग्छ। पार्टीको सङ्गठनात्मक अवस्था बलियो भने पार्टीको निर्देशन, पार्टीको सहयोगले चाहिँ हामी चाहिँ यो नारालाई चाहिँ अगाडि बढ्छौँ। अनि तपाईँले जहाँसम्म भन्नु कि अब धेरै निराशा लाग्ने पनि कुरो छैन, किनभने हामी धेरै त्यो पछाडि एउटा भन्छौँ ब्याकलग अङ्ग्रेजीमा, धेरै विकृति विसङ्गतिहरू अस्ति सरकारबाट गुज्रिराखेको छ। त्यसैले केही सकारात्मक कदमहरू पनि, जसै भनौँ न हाम्रो आर्थिक वृद्धि दर पहिलेभन्दा अहिले हाम्रो राम्रो भइरहेछ, हामीले केही सामाजिक सुरक्षाको कार्यक्रम ल्याइरहेछौँ, हामी रोजगार कार्यक्रम ल्याइरहेछौँ।
प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याउनु भएको छ।
अब त्यसमा अहिले होला कमी कमजोरीहरू होला, हामी शिक्षाको गुणस्तर बढाउने कुरो गरिरहेछौँ, प्राविधिक शिक्षाको कुरा गरिरहेछौँ, उच्च शिक्षाहरूलाई अझै चाहिँ त्यो के भन्छ स्तरीय बनाउने कुरो गरिरहेछौँ, रोजगारीमूलक कुरो। त्यसैले सरकारले केही अग्रसरता जुन छ नि संविधानको मौलिक अधिकारले र हामीले दिएको नारा अनुसारको चाहिँ केही चाहिँ कार्यक्रमहरू चाहिँ अगाडि बढेको छ। तर मलाई के लाग्छ भने यो चाहिँ पर्याप्त छैन, यसलाई पनि अझै भनौँ न गति र स्पिड भनौँ, त्यो तीव्र गतिका साथ हामी अगाडि बढायो भने, त्यसैले हामी अलिकता कहिलेकाहीँ कुरो के गर्छौँ भने हामी sustainable development with the rapid speed, जस्तै हामी गाडी चलाउँछौँ तीव्र रफ्तारमा, सुरक्षित पनि हुनु पर्यो, अलि रफ्तार पनि स्पिड पनि हुनु पर्यो।
तीव्र गतिका साथ अगाडि बढाउनु जरुरी छ। दिगो पनि हुनु पर्यो।
त्यसैले हामीले दुइटै कुरो, एउटा त आर्थिक समृद्धि पनि कुरो गर्नु पर्यो र त्यसलाई न्यायोचित, मैले अघि भने समृद्धि धनीको लागि मात्र होइन कि आम नागरिकको लागि गर्नको लागि चाहिँ त्यसलाई चाहिँ जुन भन्यो नि केही यो सामाजिक सुरक्षाका गतिविधिहरू, शिक्षाका, स्वास्थ्यका, ज्येष्ठ नागरिक भयो, अरू अरू जुन छ नि यिनीहरूलाई चाहिँ अझै गति पनि दिनु पर्यो र दिशा पनि अलिक तिखार्दै जानुपर्छ जस्तो लाग्छ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ।
ल
अन्तमा समग्र मुलुकको विकास समानान्तर विकास हुनु जरुरी छ। कुनै क्षेत्रको अलि बढी, कुनै क्षेत्रको अलि कम विकास भयो भने त्यसले पनि समृद्धि हासिल गर्न मुस्किल पर्छ होला।
हो,
अब नेकपा सरकारको चाहिँ के कदम आवश्यक छ देशलाई समानान्तर विकास गर्नका लागि? अन्तमा
अब सबभन्दा त के हो भने हामी मजदुर र किसानको पार्टी भन्छौँ। त्यसैले पहिले कुरो के हो भने हामीले चाहिँ आफ्नो कृषि क्षेत्रलाई, हाम्रो आम नागरिक हाम्रो जीविका कृषिसँग जोडिएको छ। त्यसैले पहिलो प्राथमिकता मलाई लाग्छ नेपाल कम्युनिस्ट पार्टी वर्तमान सरकारले कृषि क्षेत्रलाई चाहिँ सबै क्षेत्रबाट त्यसलाई ज्ञान, बुद्धि, प्रविधि, लगानी सबैबाट कृषकको आम्दानी बढ्यो भने आम नेपालीको पनि आम्दानी बढ्छ। कृषकहरू खुसी हो भने आम नेपाली पनि खुसी हुन्छ। यो हाम्रो विषादीको पनि झन्झट हुँदैन, नाकाको पनि झन्झट हुँदैन, स्वस्थ खाना पाउँछ, बिरामी हुँदैन। त्यसैले किसानलाई चाहिँ हामीले पहिलो केन्द्रबिन्दुमा राखेर चाहिँ अगाडि बढ्नुपर्छ।
निकै व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर हामीले वायु प्रदूषणको कुरा पनि गऱ्यौँ। त्यसै गरी नेपाललाई समृद्ध बनाउनका लागि अब सरकारले के कस्ता कदमहरू चाल्नुपर्छ भन्ने विषयमा विस्तृत रूपमा छलफल गरिदिनु भयो। तपाईँलाई धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम टुडे संवादका लागि निर्धारित समय सकिएको छ। आज हामीले पूर्व मन्त्री एवं नेकपाका स्थायी समिति सदस्य गणेश शाहज्यूसँग समग्र देशको राजनीतिक अवस्थाको बारेमा कुराकानी गर्यौं। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।